बर्दघाट नगरपालिका वडा नम्बर 4 मा रहेको पारिजात सामुदायिक वन उपभोक्ता समुहले असार 27 गते शनिबारदेखि 20,080 बिरुवा रोप्ने कार्यको शुभारम्भ गरेको छ। बर्दघाट नगरपालिका वडा नम्बर 4 मर्चागोलामा शुभारम्भ गरिएको वृक्षारोपण कार्यक्रम एक महिनासम्म चल्ने बताइएको छ। राष्ट्रिय गौरवको आयोजना नारायणगढ बुटोल सडक खण्ड निर्माणका क्रममा काटिएका रुखको क्षतिपूर्ति बापत आयोजनाले प्रदान गर्ने 50 लाख मध्ये पारिजात वनले पाउने 7,60,000 रकमबाट उक्त वृक्षारोपण गर्न लागि हो। सडक विभागको मापदण्ड अनुसार काटिएका प्रत्येक रुखको बदलामा एक रुख बराबर 25वटा बिरुवा रोप्नुपर्ने कानुनी प्रावधान अनुसार हैसियत बिग्रिएको वन क्षेत्रमा पारिजात सामुदायिक वनले वृक्षारोपण कार्य गरेको हो। नारायणगढ बुटोल सडक विस्तारका क्रममा झन्डै 40 लाख बढी रुखहरू काटिएका थिए, जसको बदलामा आयोजनाले करिब 10 लाख बिरुवा रोप्नुपर्ने कानुनी प्रावधान रहेको छ। सोही कानुनी प्रावधान अनुसार पारिजात सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रमा 20,080 बिरुवा रोप्ने कार्यको शुभारम्भ गरिएको समूहका अध्यक्ष कमान सिंह थापाले बताउनु भएको छ।
आज यो यसको सुरुवात मात्रै हो, यसको सुरुवात आज चाहिँ शुभारम्भ मात्रै गर्दैछौँ। यसलाई हामी निरन्तरता दिन्छौँ। यसमा हामीले 20,080वटा बिरुवाहरू हामीलाई लगाउने हाम्रो उसमा परेको छ। यो करिब करिब 50,000को 50 लाख भन्दा माथिको बजेट हो। यो बजेट चाहिँ बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत बाट आएको बुटोल जुन सडकले हाम्रा रुखहरू नष्ट गर्यो त्यसको क्षतिपूर्ति बापतको यो रकम हो। यो रकममा 42 लाख समथिङको चाहिँ यो डिभिजन वन कार्यालयबाटै टेन्डर मार्फत चाहिँ यो तारबार लगाउन लागेको देखिरहनु छ यहाँहरूले। यो तारबार लगाउने काम चाहिँ त्यो 42 लाख समथिङको हो र हामीले पाएको म्यान्डेट भनेको यो खाल्टा खन्ने र बिरुवा ल्याउने, बिरुवा ढुवानी गर्ने, यो झाडी सरसफाइ गर्ने, यो झाडी सरसफाइ र यसको लागि हामीलाई 7,60,000 समथिङ पैसा हामीले प्राप्त गरेका हो। त्यसको हामी अहिले चाहिँ त्यसलाई सदुपयोग गर्न हामी गइरहेका छौँ र अहिले बिरुवा पनि हामीले चाहिँ यहाँ करिब करिब यो आज ल्याएको ट्र्याक्टरमा हामीले 1000 बिरुवा ल्याइसक्यौँ। हामीले बिरुवा चाहिँ 20,080वटा बिरुवाको हामीलाई लक्ष्य छ।
वृक्षारोपण कार्यको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण कलवार सन्तुले प्रत्येक वडाले वृक्षारोपण कार्यलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो। त्यसैगरी किसानहरूले आफ्नो खेतबारीमा र निजी वनले वृक्षारोपण गर्ने कार्यलाई प्राथमिकता राख्नुपर्ने धारणा समेत राख्नु भएको थियो।
मेरो भनाइ के हो भने वृक्षारोपण व्यापक गरौँ। किसानले आफ्नो खेतमा खालीमा पनि लगाउने, किसानले निजी वन पनि लगाउने, स्थानीय सरकारले खाली भएको ठाउँमा तारबार गरेर पनि लगाउने र समुदाय वनका साथीहरू पनि मेचीदेखि महाकालीसम्म 12 जिल्लामा लगाउँ। त्यसैले मैले सचिवलाई पनि भनेको थिएँ कि केही पैसा छुट्याऊँ र प्रत्येक वार्डमा पोस्टर गरौँ।
त्यसैगरी बर्दघाट नगरका नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले वृक्षारोपण कार्यलाई निरन्तरता दिनुपर्ने धारणा राख्नु भएको थियो।
मैले बृहत वृक्षारोपण कार्यक्रम जुन अभियान सुरु गर्न लागेको छ, यो अत्यन्त सकारात्मक कुरा छ। यसलाई भोलिको फेरि हाम्रो आफ्नै आम्दानीको स्रोतको रूपमा, एउटा उत्पादन क्षेत्रको रूपमा, पुनः उत्पादनको रूपमा, पुनः भरणको रूपमा यसले जुन आफ्नो अभियान, आफ्नो कार्यक्रम बनाएको छ, यसको निम्ति म यो कार्यक्रम पूर्ण सफल बनाउनका निम्ति पनि यही सक्रियताका साथ, क्रियाशीलताका साथ लाग्न आग्रह गर्न चाहन्छु।
पश्चिम नवलपरासीका डिभिजन वन अधिकृत रविन्द्रनाथ चौधरीले हैसियत बिग्रेका वन क्षेत्रहरूमा वृक्षारोपण गर्नका लागि जिल्ला वनसँग जति पनि रकम रहेको जानकारी गराउनु भएको थियो।
मलाई एकदमै यो स्थानीयवासी यहाँ लोकल भएको हुनाले मलाई एकदमै गौरवान्वित भएको छु। आज यो कार्यक्रम सुरुवात भयो। अब यो पैसा हामीसँग जति पनि छ, यो कम्पन्सेसन प्लान्टेसन भन्छ, यो देख्नु भएको छ, यो हाई टेन्सन लाइन, यसले क्षति पुर्याए बापत वनलाई फेरि सहयोग गर्ने एउटा कम्पन्सेसन क्षतिपूर्ति दिने प्रावधान छ नेपाल सरकारको। त्यसैको पैसाले आज यो वृक्षारोपण भइरहेछ यहाँ।
बर्दघाट 4 मर्चागोला क्षेत्रमा वृक्षारोपण गरिएको क्षेत्रमा टिक, अमला, बेलपत्र, जमुना लगायतका बिरुवाहरू लगाइएका छन्।